नमस्कार दर्शकवृन्द, नेपालको राजनीतिमा लामो समयपछि मधेसको बुद्धिजीवी समुदाय लाला भनिने कायस्थको पुनरागमन भएको छ। जेनजी आन्दोलनपछि अस्वाभाविक रूपमा पुनरागमन देखिएको। नागरिक सरकारको मन्त्री, मधेस प्रदेश प्रमुख, मधेस सरकारमा मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक बन्द सूचीमा मधेसी क्लस्टरको 2 नम्बरमा, नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्यको उम्मेदवार कायस्थ समुदायबाट बन्न सफल भएका छन्। अल्पसंख्यक यो समुदायबाट काङ्ग्रेस, मधेसवादी दल, तत्कालीन माओवादी केन्द्रबाट अवसर प्राप्त गर्दै आएका थिए। तर संघीयता आएपछि यो समुदायको शासन सत्तामा उपस्थिति कमजोर बन्दै गएको अवस्थामा यतिखेर पुनरागमन भएको छ। आखिर यो पुनरागमन कसरी सम्भव भयो? अल्पसंख्यक समुदायका यो जातिको नेपाली राजनीतिमा किन प्रभाव कायम छ? आउनुस् यो भिडियोमा हामी यसको बारेमा सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स, इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपालको राजनीतिमा लामो समयपछि एउटा मौन, अस्वाभाविक तर अर्थपूर्ण पुनरागमन देखिएको छ। मधेसको बुद्धिजीवी समुदायको रूपमा चिनिने लाला पटवारी देवानजी भनिने कायस्थ समुदायको पुनरागमन। जेनजी आन्दोलनपछि यो पुनरागमन आकस्मिक जस्तो देखिएको छ, तर यसका पछाडि गहिरो राजनीतिक, सामाजिक र ऐतिहासिक कारण छन्। यो पुनरागमन कुनै एक पद वा एक दलमा सीमित छैन। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा मन्त्री, मधेस प्रदेश प्रमुखमा डाक्टर सुरेन्द्र लाभ कर्ण, मधेस सरकारमा मन्त्री मनीष सुमन, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा मधेसी क्लस्टरको दोस्रो स्थानमा इन्जिनियर खगेन्द्र कर्ण र नेपाली काङ्ग्रेसबाट नेवी संघका पूर्व सभापति रञ्जित कर्णको राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी। यी सबै पदहरूमा कायस्थ समुदायको उपस्थिति देखिएको छ। कायस्थ समुदायको उपस्थिति सत्ताको लगभग सबै तहमा देखिन्छ। यो संयोग मात्र होइन, यो राजनीतिक सन्देश हो। तर प्रश्न उठ्छ, लामो समय सत्ताको केन्द्रबाट टाढिँदै गएको अल्पसंख्यक कायस्थ समुदाय अचानक फेरि कसरी केन्द्रमा आयो? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कायस्थ समुदायको कुल जनसंख्या 33,502 रहेका छन्। संख्यामा अल्पसंख्यक भए पनि यो समुदाय सत्ताको केन्द्रमा बारम्बार किन फर्किन्छ? यसको उत्तर इतिहासमै लुकेको छ। ब्रह्माको कायाबाट उत्पत्ति भएको भगवान चित्रगुप्त, जो यमलोकमा पाप र पुण्यको तथ्याङ्क राख्ने कामको वेद पुराणमा वर्णित छ, उनकै सन्तान कायस्थ समुदाय हुन्। यो समुदायको परम्परागत कालदेखि राज्यको शासन सत्तामा बसेर शासन प्रशासन सम्हाल्दै आएका गौरवमय इतिहास छ। लेखापढी, रेकर्ड राख्ने, कर असुल्ने, भूमि सम्बन्धी व्यवस्थापनको काम, न्याय तथा कर्मचारी प्रशासनका साथै राज्य सञ्चालनमा सहभागी इमान्दार समुदाय कायस्थ मानिन्छन्। भारतको राज्य रजौटामा काम गर्दै आएका कायस्थ समुदाय मुगल शासक होस् वा ब्रिटिश साम्राज्य वा आधुनिक भारत जस्तो सुकै परिस्थितिमा शासकले विश्वास गरेको इतिहास छ। कायस्थ समुदाय नेपालमा मुगल शासनकै क्रममा शासन प्रशासनमा सहभागी हुँदै तिरहुत राज्यको शासन प्रशासन सञ्चालन गरे। शाहवंशी राजा गिरवान युद्ध र सुरेन्द्र विक्रमको कार्यकालमा पहुँच बनाएर शासन सत्तामा सहभागी भएको इतिहास छ। तर राणाकाल र पञ्चायती व्यवस्थामा कायस्थ समुदाय शासन सत्ताबाट टाढा रहे पनि तराई क्षेत्रका जमिनदारहरूका प्रमुख सहयोगी भएर काम गरे। अड्डा अदालतमा लेखनदास र बिस्तारै कर्मचारी प्रशासनमा प्रवेश गरे। नेपालको प्रजातान्त्रिक आन्दोलनमा महेन्द्र नारायण निधिको उदयसँगै कायस्थ समुदायको शासन सत्तामा पहुँच बढ्दै गयो। त्यसपछि सर्वोच्च अदालतको न्यायाधीश, विभिन्न आयोगका अध्यक्ष, मन्त्रालयहरूको सचिव, विश्वविद्यालयमा उपकुलपति, राजदूत लगायत हरेक प्रशासनिक पदमा प्रभाव जमाए। कायस्थ समुदाय मधेसमा केवल जाति समूह होइन, राज्य सञ्चालनसँग जोडिएको एक बौद्धिक परम्परा हो। कलमका पुजारी भनेर चिनिने यो समुदाय लेखापढी, प्रशासन, कानुन र शिक्षामा कुनै समय एकलौटी प्रभाव राख्थ्यो। इतिहास हेर्दा राजनीतिमा कायस्थ समुदाय संख्यामा सानो भए पनि बौद्धिक, प्रशासनिक र राजनीतिक पहुँचमा बलियो देखिन्छ। शिक्षा, कानुन, प्रशासन र लेखन परम्परामा यो समुदायको प्रभाव राज्य संरचनासँग गहिरो रूपमा जोडिएको छ। तर पहिचान, राजनीति, संख्यात्मक प्रतिनिधित्वको दबाव र जनआन्दोलन पछिको शक्ति पुनर्संरचनाले कायस्थ समुदायलाई बिस्तारै पाखा लगायो। सायद यो अवस्था बुझेकै कारण कायस्थ समुदाय संघीयताको पक्षमा थिएनन्। पछिल्ला वर्षहरूमा पहिचान र संख्याको राजनीतिले कायस्थ समुदायलाई सत्ताको अग्रपंक्तिबाट बिस्तारै पछाडि धकेलेको थियो। ठूला मधेसी जातीय समूहहरू राजनीतिक केन्द्रमा आउँदा कायस्थ समुदाय भूमिका विहीन बन्दै गएको थियो। यही अवस्थामा भयो जेनजी आन्दोलन। राजनीतिक बहसको केन्द्र फेरि बदलियो। जेनजी आन्दोलनले जातीय मात्र होइन, शासनको चरित्रमाथि प्रश्न उठायो। नेतृत्व, दक्षता, विश्वसनीयता र संस्थागत क्षमता फेरि बहसको केन्द्रमा आयो र यही ठाउँमा कायस्थ समुदाय फेरि सान्दर्भिक देखिन थाल्यो। राजनीतिक दलहरूलाई अब केवल भिड जुटाउने नेता होइन, राज्य चलाउन सक्ने अनुहार चाहिएको छ। प्रशासन बुझ्ने, नीति निर्माणमा योगदान दिन सक्ने र मधेसको सामाजिक जटिलता बुझ्ने पात्र। यही खाँचो पूरा गर्ने समुदाय कायस्थ बनेको छ। त्यसैले काङ्ग्रेस, मधेसवादी दल, तत्कालीन माओवादी केन्द्र लगायतका अधिकांश दलले विगतमा यो समुदायलाई सत्ता संरचनामा स्थान दिएका थिए। काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि, बिर्खेश चन्द्रलाल कर्ण, लक्ष्मण लाल कर्ण जस्ताको बलियो प्रभाव रह्यो राजनीतिमा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ शक्ति पनि त्यही समुदायप्रति आकर्षित देखिन्छन्। यो पुनरागमन कुनै जातीय पुनरुत्थान मात्र होइन, यो राजनीतिक प्रणालीको संकेत हो, जहाँ दलहरू फेरि क्षमता र विश्वसनीयता खोज्न थालेका छन्। तर यससँगै अर्को प्रश्न पनि उठ्छ, के यो पुनरागमन स्थायी हो कि केवल संक्रमणकालीन रणनीति? अल्पसंख्यक भएर पनि कायस्थ समुदायको प्रभाव नेपाली राजनीतिमा किन कायम छ? उत्तर स्पष्ट छ, संख्या होइन, संस्थागत पहुँच, भावनात्मक राजनीति होइन, नीतिगत समझ। र सबभन्दा ठूलो कारण भारतीय राजदूतावास काठमाडौँमा कायस्थ समुदायका राजदूत र प्रभावशाली कर्मचारीको सहानुभूति, सँगै भारतीय कायस्थ समुदायका प्रभावशाली नेताहरूको समर्थन र सहयोग। मधेसको राजनीति अब केवल पहिचानको राजनीति मात्र रहेन, यो शासन, सेवा र स्थायित्वको बहसमा प्रवेश गरिरहेको छ र यही बहसमा कायस्थ समुदाय फेरि उदाएको छ। अब हेर्न बाँकी छ, यो पुनरागमन सिर्फ प्रतिनिधित्वमा सीमित रहन्छ कि मधेसको राजनीतिक दिशालाई नयाँ ढंगले परिभाषित गर्छ? समयले त्यसको उत्तर दिनेछ। अब बहस जाति र भिडमा मात्रै सीमित छैन, बहस शासन, दक्षता, नीति निर्माण र राज्य चलाउने क्षमतामा पुगेको छ। यही ठाउँमा कायस्थ समुदाय फेरि सान्दर्भिक बन्यो। शिक्षामा लगानी, राज्य संरचनासँगको ऐतिहासिक सम्बन्ध र राजनीतिक संवादमा पकड। यही कारणले कायस्थ समुदायलाई हरेक दलका लागि सेफ ह्यान्ड बनाइदिएको छ। त्यसैले काङ्ग्रेस, मधेसवादी दलदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म सबै दलहरूले फेरि यही समुदायलाई सत्ताको ढोकामा उभ्याएका छन्। जेनजी आन्दोलनपछि खगेन्द्र कर्णको उदय यो पुनरागमनको नयाँ अनुहार हो, पुरानो बौद्धिक परम्परा र नयाँ राजनीतिक चेतनाको सङ्गम। तर यो पुनरागमन राजनीतिक रूपमा विवाद रहित छैन। नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाले रञ्जित कर्णलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउन सिफारिस गर्नु आगामी महाधिवेशनमा कोइरालाका लागि नै प्रतिउत्पादक बन्न सक्ने संकेत देखिन्छ। यसले एउटा प्रश्न पनि उठाउँछ, के दलहरू फेरि पनि सामाजिक विविधता भन्दा पुरानै बौद्धिक एलिटमा निर्भर हुँदैछन्? तर अन्ततः कायस्थ समुदायको पुनरागमनले एउटा स्पष्ट सन्देश दिन्छ, संख्या मात्र होइन, ज्ञान, शिक्षा र संस्थागत पहुँच नेपाली राजनीतिमा अझै निर्णायक शक्ति हो। र त्यसैले सबैभन्दा ठुलो शिक्षा यही हो, यदि दीर्घकालीन प्रभाव चाहिन्छ भने राजनीतिमा होइन, पहिले शिक्षामा लगानी गर्नुहोस्। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस्। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।